Once again I'm back with my new awesome video. कहाँको भन्दाखेरि Butwal to Syangja, my birthplace as you know. Now I'm traveling and let's see how is the weather there and what are the things we can do there. Let's enjoy. This is a Jaikuti of Butwal. Now the road of the Butwal also very good. Let's see the underground. Okay, Siddha Baba underground बनाएको छ, थाहा छ। के गर्नुहुन्छ ल अब जाम के कस्तो हुन्छ रमाइलो गरौँ। पार्टी ल
यो स्टप गर्ने कसरी हो? आफै हुने है चाहिँ।
के स्टप। ल है त गाइज, अब हामी चाहिँ सिद्ध बाबा, सानो सिद्ध बाबा यो होइन, यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँदेखि चाहिँ पाल्पा स्टार्ट हुन्छ लगभग भन्नु। अनि उहाँ पौडी खेलेछन् मस्त लाएर, साना साना मानि पौडी खेल्दै त्यहीँ आएर होइन एकलट खेलेको। अरू के छ त नि केटाकेटी हो गाबर, मस्त जाने हो रमाइलो गर्ने। हेरौँ होइन आज मेरो बडीसित यो आएको छन्। हरियाली हेर्न सक्नुहुन्छ, सिंहतिर गएर अझै झन् हरियाली हेरौँला है त। लगाइ सिद्ध बाबा टक्क लाएर अनि ड्याम हेर्न सक्नुहुन्छ। झर्ना अहिले चाहिँ पानी कम भएर नत्र यस्तो दामी हुन्थ्यो। मान्छेहरू कति आउँछ पौडी खेल्नलाई। ओ हो गाइज, अब पाल्पातिर लाग्यो, पाल्पाको चिसो हावा खानलाई। ल जाम है त खोला नाला हेर्दै आएर होइन। त्यस्तै हो, रोड जाने बटन दबाउनु पर्छ नि त्यस्तैहरू। ओ गाइज, अब हामी कहाँ छौँ भन्नु होइन, आइसक्यौँ। लागिरहेको छ कि बाटोले गरेर हामी उयो के हो के हो कुन देश आए जस्तो लागिरहेको छ कि भन्दा India, America, Australia, Canada, Japan, Thailand, Malaysia आए जस्तो लाग्छ। किनकि पाल्पाको बाटो, this is the बाटो गाइज, यस्तो हुनुपर्छ क्या बाटो भनेपछि त यार। जति कुदाए नि सुन्दरी हुनुपर्छ यार बाटो भनेपछि। कस्तो मजा आएको छ पानी हान्न पनि होइन, सर ओभरट्याक हान्छ नि मजा आउँछ यस्तो बाटोमा, डर लाग्दैन। जे होस् नेपाल चाहिँ प्रगति गरिरहेको छ, राम्रो लाग्छ होइन। 8 महिना अगाडि आउँदा चाहिँ यतिसम्म त्यस्तो थिएन होइन, अहिले चाहिँ पुरा मस्त दामी गराएर ऊ हामी चाहिँ आउनु लागेको पाल्पा कान्ति बजार माया बजार खोजार बर्तुङ आइयो 3 किलोमिटर। यो बाटो चाहिँ खास हुन लाग्छ। हम तो चले परदेसी रमाइलो यार, बाटो देखेर कति मजा आउने। ओ guys, welcome back to my video. Welcome back. अहिले हामी युट्युबर जाँदैछ सैङ्गातिर नयाँ बाटोमा सर होइन। कस्तो लागिरहेछ? लाइक सेयर सब्सक्राइब भ्याट हान्छौँ होइन। जसले लाइक सेयर सब्सक्राइब हान्छ त्यसले आँप पाउँछ है त गाइस। ल ओ राजस्थान। ओहो गाइस यार, के हो यार, आफ्नो गाउँतिरको बाटो जाँदैछु होइन, जति बेला नि युपी युपी होइन, त्यो त राम्रो होइन। आफ्नो नेपालमा टुरिस्ट एरियामा टुरिस्टहरू आउनु होइन, पोखरातिर सबैजना इन्जोय गर्नु। तर चाहिँ के हो भन्दा चाहिँ होइन, अब मैले आँखाले त देखेको होइन, अब as per the media, as per the blogger, as per the TikTok container people होइन, जो मैले जुन कुराहरू देखिरहेको छु नि, that is too much disappointed from India. They should not do like that. If they are coming here to enjoy, just you have to enjoy, not to make a waste here and there, throw the waste. If you are eating, cooking or anything, just but keep everything in a proper way. त्यस्तै भएर होइन, यो चाहिँ नराम्रो होइन, चाहे हामी आफै खुद इन्डिया घुम्न जाउँ, जे गर्न जाउँ होइन, तर त्यो गर्दा चाहिँ अब हामीले त्यस्तो फोहोर गर्दा कस्तो हुन्छ होइन। अब मान्छेहरूले के हो यार, कुनै भिडियोहरू त अभियसली तिनीहरूदेखि पनि पुग्यो होला नि, इन्डिया जो जो घुम्न आउँदै हुनुहुन्छ, जो जो घुमिरहनु भएको छ, तिनीहरूदेखि पनि पुगेको होला। म यति नै बिन्ती गर्दैछु कि आउनुहोस्, घुम्नुहोस्, नेपाल एउटा राम्रो देश हो, राम्रो छ ठाउँ घुम्नलाई, राम्रो राम्रो एरियाहरू छ, तर फोहोरो नबनाइदिनु प्लिज। पकाउनुहोस्, खानुहोस्, तर एउटा ठाउँमा पकाउनुहोस् अनि त्यो ठाउँलाई पहिलाको जस्तो थियो त्यस्तै कि न कि ए पुरा डम्पिङ साइड एरिया जस्तो गराउने होइन कि, यो इन्डिया जस्तो ढलनाल गराउने होइन कि गाइज। त्यही हो, मोदीजी सरकार के हो, यसो आफ्नो जनताहरूलाई एजुकेटेड गराउनु पऱ्यो होइन। देश मात्रै उ गरेर भएन, प्रगतिको उमा गएर ए people should also be educated about everything. ल है त, अब तानसेनतिर आउन लागि चाहिँ तानसेनको हावाले मनै छोयो, तानसेनको माया यो चाहिँ इमिली होइन, टक्क नेचर र कुकुरसँग बसेर इमिली खाँदै होइन, नेचरको भ्यू हेर्दै टक्क आवाज सुन्नु न कस्तो किरकिर sound. This is called nature के होइन। त्यही भएर Nepal is full of many insects and nature भनेको कारणै यही हो कि कति मजा आएको छ। अहिले होइन हो। ल है त, अब चाहिँ हामी चाहिँ रामदी पुग्नलाई अझै 15 किलोमिटर बाँकी छ होइन। यसो रेस्ट गरेको लास्ट गाँड फाटेर होइन, अब जाम रेस्ट धेरै गरेर अब गएर मस्त रमाइलो गर्नुपर्छ। अझै काम बढ्यो, एटिएमबाट पैसा निकाल्ने, त्यही भएर अब जाम। ल है त, ल बाई बाई। ल त गाइज है, रामदी आइपुग्यौँ हामी त। अब रामदी गएर रमाइलो गरिन्छ होइन। यसो हेरौँ, बस्न त बसिन्न होला होइन, ढिलो भइसक्यो त्यसै। अब रामदी आइपुग्यो। अब रामदी पछि फेरि अझै कति घन्टा पर्दाखेरि चाहिँ अब घर पुग्नलाई चाहिँ अझै 50 किलोमिटर जति त लगभग एराउन्ड लगभग 50 किलोमिटर जति भनौँ न, ती 40 टु 50 किलोमिटर बाँकी छ होइन। अब यसपछि त्यही हो, मालुङ्गा आउँछ, सुरत दाईको ससुराली, सुरत दाईको ससुराली पस्नुपर्छ क्या। अहिले त टाइम त छैन, अब हेरौँ पछिलाई के हुन्छ। अनि लास्ट टाइम चाहिँ पोखरा जाँदा चाहिँ यहाँ के थियो भन्दाखेरि यहाँ आउँदा चाहिँ शिवरात्रि थियो कि के थियो पनि त्यति बेला मान्छेहरू त ए छ्यालका प्याल ब्यालका प्याल पुरा तल त पुलमा मान्छे त्यस्तै भएर रहेछन्। अनि के छ केही छैन, अगाडि जाऊँ होइन। अब यो चाहिँ हाम्रो रामदेव पुल खिया लागिसक्यो हो कि कलर लाउनु लागेको पनि ए ओ गाइस नयाँ गराउनु लागेको रहेछ है त हाम्रो नयाँ पुल। ओइ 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 ऊ एकचोटि नयाँ पुल पनि हेरिदिउँ होइन। त्यो त मैले किन के भएछ भनेको त त्यो चाहिँ हाम्रो ओल्ड is gold होइन, राजाको पालामा बनाएको पुल होइन। यो चाहिँ हाम्रो रामदेव भगवती माता, जय रामदेव माता, रक्षा गर्नुहोस् सबैजनालाई। ए नयाँ पुल र पुरानो पुल भर्सेस राम्रो भयो होइन, पुरानो धेरै पुरानो भएको थियो, त्यही पनि अझै टिक्न त टिक्छ यो, त्यही पनि नयाँ गराएपछि सुख। ल है त अब जाम अगाडि गएर भेटौँ लास्ट यो गागा गागा। अहिले चाहिँ म मेरो दिदीको घर आइपुगेँ। हाम्रो दिदीको घर प्यारो टक्क लगाएर हेर्दाखेरि ओइ अब बिर्गा पनि यस्तै छ होइन गाइस। हेरौँ के छ, ह्यान्डसम युट्युबर गाउँमा आइपुगेको छ होइन, हाम्रो दिदीको घर। जय माटो होइन, टक्क पहिला पहिला यस्तै रुखमा चढ्थेँ होइन, यसरी पछाडि राखेर होइन। जय भगवान् विष्णु। यो बाँस भएर अलिक सजिलो भयो, नत्र गाँड फाट्छ है रुखमा चढ्न। क्षमता गाह्रो छ, अप्ठ्यारो अप्ठ्यारो रुख रहेछ। ल है त गाइस, म चढेँ है त माथि। खै तेरिका ठुलोवाला काट्ने होला नि होइन?
सानो।
सानो? किन?
सब्जी खाने सानो हो।
ठुलो खाने मिल्दैन।
बिर्गा लैजा हो नि त, बुटोल पनि लैजा।
त्यो त लग्छु।
ठुला टिपा हो के यो मिठो छ।
भिडियो गरेर हो बुढी। खाना त सानो मिठो हुन्छ होइन र?
होइन बाबु, यो ठुलो यो भदौरे कटहर हो, ठुलो पनि मिठो हुन्छ, यो साह्रै मिठो हुन्छ।
ल त्यसो भए भइहाल्यो नि।
प्याज लसुन च्याट्ट पारेर पकाउनु कति मिठो हुन्छ, तिमीले जाने हौ। ल।
ए
चढ्नभन्दा झर्न गाह्रो कि त्यसमा पनि। थाक्यो। कटहर दिदीले पावर लिएर जा भनेर कटहरको बथान भन्न चोक चुहिएको छैन। ल है त गाइज, यार आउँदा आउँदै ढिलो भयो, बस्दा बस्दै होइन, कति पछि बाइक चलाएर होइन, चाक यस्तो दुखेको थियो होइन, कटहर टिप्दै दिदीकोमा टाइम लाग्यो। अब यस्तो दिदीसित कति पछि भेट भएको, कति वर्षपछि, अनि अब टाइम त लाग्ने भयो। त्यही भएर अहिले चाहिँ 7:30 भयो। अब गाउँको अझै आधा बाटो बाँकी छ, अझै आधा घन्टा या 45 मिनट लाग्छ पुग्नलाई। अब हेरौँ के कस्तो हुन्छ। उहाँ आमा नि कुर्दै बस्नुभएको छ, दिदी पनि कुर्दै बस्नुभएको छ, भाइहरू कुर्दै बस्छन्। जाऊँ अब रमाइलो गरौँला होइन, उहाँ गएपछि भ्लग एन्डिङ हुन्छ। त्यसपछि त्यही हो, यो हाम्रो सरल हेर्ने यस्तो बाटो छ, सलल मोटर चढेर दिउँसैमै भ्याउँछु भनेको दिउँसो त्यता यता गर्दा गर्दै यस्तै भयो, त्यही भएर हो। ल त हुन्छ, भेटौँला उता गएर घर गएर। ल है त गाइस, घर आइयो, घर अँध्यारो छ होइन, घर आइयो। उहाँ दिदी हेर्नु भएको छ भाइ आयो भनेर, अस्ति भर्खरसम्म कहाँ थियो अहिले कहाँ आयो भनेर भाइ हेरे हेरेन।
आयो भनेर थाहा भन्दैन यिनीहरूले।
त्यही भएर यहाँ ट्याक्क लगाएर घर आइएछ। आमा यहाँ हुनुहुन्छ, भजन सुन्दै बस्नुभएको छ, र हाम्रो दिदी यहाँ उभिनु भएको छ। यही हो आजको लागि।